विचार हाम्रो मस्तिष्कमा जन्मिँदैनन्, यी त ब्रह्माण्डको कुनै केन्द्रबाट प्राप्त हुने गर्छ। हाम्रो मस्तिष्क त्यसको रिसिभर मात्रै हो, ठिक त्यसै गरी जसरी मोबाइलले सेटेलाइटबाट सिग्नल प्राप्त गर्छ। सायद तपाईलाई यो कुरा सुन्दा निकै अनौठो लाग्यो होला। मस्तिष्कमाथि भएका अनुसन्धान अनुसार सानो खोपडीमा रहेको 1300-1400 ग्राम तौल भएको मानिसको सबैभन्दा शक्तिशाली अङ्ग अर्थात् मस्तिष्क एउटा यस्तो बायो कम्प्युटर हो जहाँ चेतन र अचेतन अवस्थामा एक दिनमा औसत 60 देखि 70 हजार विचार जन्मिन्छन्। यस्तो अवस्थामा कसैले विचार दिमागमा पैदा हुँदैनन् र मस्तिष्क भनेको ग्रहण गर्ने यन्त्र मात्र हो भन्यो भने पत्याउने कि नपत्याउने? वास्तवमै यो कुरा कुनै आध्यात्मिक गुरु वा आम मानिस नभएर विश्वका महान वैज्ञानिक निकोला टेस्लाले भनेका हुन्, किनकि टेस्लाका हरेक अनौठा विचारका पछाडि कुनै न कुनै गहिरो रहस्य लुकेको हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसको मस्तिष्कमा विचारको जन्म कसरी हुन्छ अनि ती विचारहरू कहाँबाट हाम्रो दिमागमा आउँछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्वका महान वैज्ञानिक निकोला टेस्ला 85 वर्षको भएपछि विज्ञानको संसारमा उनको अद्भुत योगदानको कदर गर्दै एउटा अभिनन्दन समारोह आयोजना गरिएको थियो। त्यो समारोहमा एकजना पत्रकारले टेस्लासँग यति धेरै आविष्कार कसरी गर्नुभयो अनि यस्ता विचार कसरी र कहाँबाट आए भन्ने प्रश्न सोधे। त्यसको जवाफमा टेस्लाले जे भने त्यो धेरै विचारणीय छ। म कुनै बुद्धिमान व्यक्ति होइन, मलाई त कहिलेकाहीँ मानिसहरूले भनेका साधारण कुरा बुझ्न पनि समस्या हुन्छ। मेरा सबै आविष्कार मेरो दिमागमा उठेका विचारका then हुन्, तर ती विचारहरूको दिमाग र बुद्धिमत्तासँग कुनै सम्बन्ध नै छैन, किनकि ती विचारहरू दिमागमा पक्कै आउँछन्, तर ती दिमागले उत्पन्न गरेका होइनन्। यी विचार त ब्रह्माण्डमा उत्पन्न हुने गर्दछन् र तपाईको सोच र बुद्धिसँग यसको कुनै सम्बन्ध छैन। विचारहरू रेडियो तरङ्ग जस्तै हुन् जुन ब्रह्माण्डको कुनै केन्द्रबाट निरन्तर प्रसारण भइरहेका हुन्छन् र मानव मस्तिष्कले यी तरङ्गका लागि केवल एउटा रिसिभरका रूपमा मात्रै कार्य गर्छ। टेस्लाका अनुसार मस्तिष्क एउटै काम गर्नका लागि डिजाइन गरिएको हो र त्यो हो शरीरलाई नियन्त्रण गर्नु। जब नयाँ विचार वा कल्पनाको कुरा आउँछ तब यो हाम्रो मस्तिष्कमा कतै बाहिरबाट आउँछ। मानव मस्तिष्कले यी विचार न उत्पादन गर्न सक्छ न त ब्रह्माण्डमा कहाँबाट आउँछ भनेर त्यसको केन्द्र पत्ता लगाउन सक्छ। मानिसले आफ्नो मानसिक क्षमता अनुसार ती विचारहरूलाई आकर्षित मात्रै गर्न सक्छ। मस्तिष्क केवल एउटा रिसिभर मात्र हो जसले ब्रह्माण्डमा अवस्थित केन्द्रबाट निरन्तर ज्ञान, शक्ति र प्रेरणा प्राप्त गर्दछ। साँच्चै टेस्लाको यो भनाइ निकै गम्भीर छ। टेस्लाको यो कथनले विज्ञान जगतसँग जोडिएका मानिसहरूलाई यो सोच्न बाध्य बनायो कि वास्तवमा ब्रह्माण्डमा कतै यस्तो केन्द्र रहेको छ जहाँबाट कुनै आकाशीय रेडियो तरङ्ग प्रसारित हुने गर्दछ। टेस्लाले आफ्नो अर्को एउटा अन्तर्वार्तामा के पनि भनेका थिए भने जब उनी सुत्न जान्थे तब सधैँ एउटा नोटबुक र कलम आफूसँगै राख्थे, किनकि सुतेको समयमा उनको दिमागमा विचारहरूको आवागमन भइरहन्थ्यो र सुतेको बेला ब्रह्माण्डले उनलाई धेरै कुरा सिकाउँथ्यो। आँखा खुल्ने बित्तिकै उनी ब्रह्माण्डले आफूलाई सुम्पेका ती विचारहरू नोटबुकमा टिप्ने गर्दथे। त्यसपछि जब उनी त्यही विचारका साथ आफ्नो प्रयोगशालामा काम गर्थे तब नयाँ आविष्कारले जन्म लिन्थ्यो। उनी आफ्ना सबै आविष्कारको श्रेय ब्रह्माण्डबाट प्राप्त यिनै विचारलाई दिन्थे। उनले के पनि भनेका छन् भने कतिपटक त उनी विचार नोट गर्दैनथे, तर बिहान उठ्दा नोटबुकका पाना नयाँ विचारले भरिएका हुन्थे। मतलब उनी निन्द्रामै लेख्थे। 369 नम्बरलाई ब्रह्माण्डको चाबी बताउने टेस्लालाई उनका यस्तै विचारका कारण धेरै मानिसहरू सन्की जिनियस भन्थे। तर टेस्लाका भनाई आधारहीन परिकल्पना हुँदैनथे। उनका ती भनाइका पछाडि केही न केही वैज्ञानिक आधार हुन्थ्यो। टेस्लाको समयमा अध्ययनका लागि एमआरआई, इसिजी, एमइजी, टिएमसी जस्ता उन्नत प्रविधि थिएनन्, तर अहिले छन् र विगत केही दशकदेखि यी आधुनिक मेसिनहरूको सहयोगमा विज्ञानले हरेक कोणबाट मस्तिष्कको अध्ययन गरिरहेको छ। म्याकगभर्न इन्स्टिच्युट अफ ब्रेन रिसर्चमा भएको मस्तिष्क अनुसन्धानका अनुसार विचार इलेक्ट्रोकेमिकल रियाक्सनको परिणाम हो। यसका लागि मस्तिष्कले हाम्रा विभिन्न इन्द्रियहरू जस्तै छाला, नाक, मुख, कान, आँखा आदिबाट सङ्केत प्राप्त गर्छ र यी सङ्केत मिली सेकेन्डमा मस्तिष्कको न्युरोनसम्म पुग्छ। न्युरोनहरू बीचको इलेक्ट्रिक सिग्नलको यही आदान प्रदानबाट विचारको जन्म हुन्छ।
सुन्दा यो प्रक्रिया सजिलो लागे पनि वास्तवमा न्युरोन्स बीचको यो प्रक्रिया निकै जटिल प्रक्रिया हो, किनकि यो प्रक्रियामा एउटा न्युरोनले अर्को न्युरोनलाई सङ्केतहरू पठाउँछ र प्राप्त गर्दछ। सिग्नल पठाउनका लागि न्युरोनहरूले न्युरोट्रान्समिटर भनिने एक विशेष प्रकारको केमिकल मेसेन्जर उत्पन्न गर्छ। त्यसपछि यो सिग्नल प्राप्त गर्ने न्युरोनले त्यो सिग्नललाई नयाँ इलेक्ट्रिकल सिग्नलका रूपमा अर्को न्युरोनमा स्थानान्तरण गर्दछ। तर यति धेरै जानकारी हुँदाहुँदै पनि विज्ञानले यकिनका साथ विचारहरू न्युरोन्स बीचको विद्युतीय र रासायनिक सङ्केतहरूको आदान प्रदानबाट जन्मिएका हुन् भन्न सक्दैन। यो एउटा सम्भावना मात्र हो, किनकि आधुनिक प्रविधिबाट कुनै खास विचारका लागि मस्तिष्कको कुनै विशेष भाग सक्रिय हुन्छ भन्ने त थाहा हुन्छ, तर कुनै विचारलाई सुरुदेखि अन्त्यसम्म ट्रेस गर्नु न्युरोसाइन्स अनुसन्धानको निकै जटिल विषय हो। यसमाथि अझै धेरै काम गर्न बाँकी छ। विज्ञानका लागि यो काम त्यति सजिलो छैन, किनकि बाल्यकालदेखि नै मस्तिष्कमा रहेको 73% तरलसहित 86 अर्ब न्युरोन्सको एल्गोरिदम बुझ्न गाह्रो छ। यदि एउटा न्युरोनले प्रति सेकेन्ड एउटा सङ्केत मात्रै प्रसारित गर्दा पनि खर्बौं कनेक्सन र अर्बौं ट्रान्समिसनबाट मस्तिष्कमा प्रशोधन भएको एउटा विचारको उत्पत्तिलाई ट्रेस गर्न सजिलो छैन। विचारहरू मस्तिष्कमा जन्मिन्छन् भन्ने प्रमाणित गर्न विज्ञानले लामो बाटो तय गर्न बाँकी छ र त्यति बेलासम्म हामीले टेस्लाको भनाइलाई कल्पना मात्र मान्नेछौँ। विज्ञानले अहिलेसम्म थाहा पाएको कुरा सरल शब्दमा भन्नुपर्दा यो इनपुट, प्रोसेसिङ र आउटपुट हो। यदि मस्तिष्कले इनपुटका आधारमा विचारहरू उत्पन्न गर्छ भने ती विचार कहाँबाट आए जससँग सम्बन्धित जानकारी वा इनपुट कहिल्यै मस्तिष्कलाई दिइएकै छैन, जुन जानकारीको पृथ्वीमा कुनै पनि अस्तित्व नै थिएन। ती कल्पना कहाँबाट आए जुन Tesla, Albert Einstein, Graham Bell र एडिसन जस्ता वैज्ञानिकहरूले यो संसारलाई नयाँ आकार दिन महत्त्वपूर्ण भूमिका खेलेका थिए। कहाँबाट आउँछन् ती अद्वितीय गेम चेन्जर विचार जसका बारेमा न कसैले देखेको छ, न सुनेको छ, न त पढेकै छ? कसरी कुनै जानकारी बिना कुनै व्यक्तिले पहिलो पटक चित्र बनाउन सोच्यो? एउटा व्यक्तिले पहिलो पटक सङ्गीत कसरी रचना गर्यो? पहिलो पटक नृत्य कसरी रचना भयो? यदि हामीले गहिरिएर सोच्ने हो भने टेस्लाको भनाइमा कुनै गहिरो सन्देश पक्कै लुकेको हुनुपर्छ। एकपटक सोच्नुहोस् त, आजको आधुनिक मानिस त्यही आदिम मानिस हो जो कुनै समय भोजनको खोजीमा जङ्गलमा नाङ्गै दौडिन्थ्यो। त्यति बेलादेखि अहिलेसम्म नयाँ विचारका माध्यमले नै मानिसले यो संसारलाई बदलेको हो। आज त्यही मानिस चन्द्रमा र मङ्गल ग्रहमा आफ्नो बस्ती बसाउने तयारीमा छ। मानिसको यो शानदार सफलताको सम्पूर्ण श्रेय ती विचारलाई जान्छ जसको कुनै पनि जानकारी, कुनै पनि इनपुट यो धरतीमा पहिलेदेखि मौजुद थिएन। सत्य के हो भने आजसम्म कुनै पनि वैज्ञानिक वा अनुसन्धानकर्ताले दिमागमा विचार कसरी जन्मन्छ भन्ने कुरा यकिनका साथ बताउन सकेका छैनन् र अध्यात्मसँग यो रहस्यको जवाफ त छ, तर त्यहाँ कुनै प्रमाण छैन। संसारका विभिन्न धर्ममा विचार भित्री चेतना र स्वयंबाट आउँछन् भन्ने मानिएको छ र ती विचार राम्रा वा खराब आकाशीय शक्तिबाट प्रभावित हुन सक्छन् वा केही विचार ब्रह्माण्डमा रहेको कुनै शक्तिबाट प्राप्त गर्छौं। सनातन धर्ममा पूर्वजन्मको कर्मको प्रभाव विचारमा पर्ने सम्भावना पनि व्यक्त गरिएको छ। कुनै आकाशीय शक्तिबाट विचार प्राप्त हुने कुरा धेरै महान व्यक्तिहरूले पनि अनुभव र स्वीकार गरेका छन्। तीमध्ये एउटा नाम थियो महान गणितज्ञ रामानुजन, जसले कठिनभन्दा कठिन गणितीय समस्यालाई आँखामा पट्टी बाँधेर आफ्ना कुल देवीसँग सोधेर बताउने गर्दथे। अर्थात् उनलाई कठिन गणितीय समस्या समाधान गर्न मस्तिष्कले नभएर कुनै आकाशीय शक्तिले मद्दत गर्दथ्यो। अल्बर्ट आइन्स्टाइन पनि प्राय ब्रह्माण्डका उच्च बुद्धिमत्ता र मार्गदर्शक शक्तिका बारेमा कुरा गर्थे। उनको त्यही सबै कुरा ऊर्जा हो र ऊर्जा नै सबै कुरा हो भन्ने भनाइले टेस्लाको विचारलाई पनि समर्थन गर्दछ। क्वान्टम फिजिक्सका अनुसार ब्रह्माण्डमा रहेका हरेक चिज, चाहे त्यो तरल, ग्यास वा ठोस किन नहोस्, कणहरूबाट बनेका हुन्छन् र कणहरू परमाणुबाट बनेका हुन्छन्। आणविक संरचनाले यो पदार्थ पनि हो र ऊर्जा पनि हो भन्ने बताउँछ। अर्थात् यो ब्रह्माण्डका सबै कुरा ऊर्जा हुन् र ऊर्जाले निरन्तर कम्पन गराइरहन्छ। मानिसले देख्न वा सुन्न नसक्ने हरेक ससाना कुरामा पनि एक निश्चित फ्रिक्वेन्सीको कम्पन निरन्तर भइरहेको हुन्छ र त्यस्तै विशेष प्रकारका कम्पन मानव मस्तिष्कमा पनि निरन्तर चलिरहन्छ, जसलाई ब्रेन वेभ भनिन्छ।
यो ब्रेन वेभ नै सायद ब्रह्माण्डको त्यो विशेष भाषा हो जसले मानिसको अवचेतन मस्तिष्कलाई राम्रोसँग बुझ्न सक्छ। त्यही भाषाको मद्दतले ब्रह्माण्डका सबै चिजहरू एक अर्कासँग जोड्न सकिन्छ। सायद मानव मस्तिष्कले पनि यसैको माध्यमबाट ब्रह्माण्डसँग जोडिएर आफ्नो क्षमता अनुसार विचार आकर्षित गर्न सक्छ। तपाईले पनि जीवनमा धेरै पटक यस्तो अनुभव गर्नुभएको होला कि कहिलेकाहीँ बारम्बार प्रयास गर्दा पनि कुनै समस्याको समाधान निकाल्न सकिएको हुँदैन। जब हार खाएर त्यो समस्या छोडेर बस्नुहुन्छ, तब अचानक त्यो समस्या समाधान गर्ने नयाँ विचार दिमागमा आउँछ। एकपटक सोच्नुहोस् त, आखिर कहाँबाट आयो त अचानक त्यो नयाँ विचार? के वास्तवमै यो ब्रह्माण्डमा एउटा यस्तो केन्द्र छ जहाँ हामी सबैको मस्तिष्क कुनै अदृश्य वाइफाईसँग जोडिएको छ र हामी सबैले आफ्नो क्षमता अनुसार त्यहाँबाट विचारहरू प्राप्त गरिरहन्छौँ? यस्तो सम्भावना अदृश्य भएको हुँदा प्रमाणित गर्न सकिन्न। त्यसैले यस्ता सम्भावनामा विश्वास गर्न गाह्रो पर्छ। तर अदृश्य त सेटेलाइटको माध्यमबाट हावामा ट्रान्सफर भएका ती डेटाहरू पनि छन् जुन तपाईको स्मार्टफोनले प्राप्त गर्दछ र तपाईलाई विश्वभरको जानकारी दिन्छ। अब तपाई सेटेलाइट भएको विश्वास गर्ने कि नगर्ने? अब तपाई भन्नुहोला, सेटेलाइट त भौतिक वस्तु हामीले नै निर्माण गरेको हो, किन विश्वास नगर्ने? त्यसो भए प्रकृतिमा त्यस्ता प्राकृतिक सेटेलाइट पनि त हुन सक्छ जो तपाईबाट धेरै टाढा छ, जुन प्रकृतिले नै निर्माण गरेको हो र तपाईको दिमागमा जोडिएको छ। जसरी विज्ञानसँग केही सम्भावनाहरू छन्, त्यसैगरी क्वान्टम फिजिक्समा पनि केही सम्भावनाहरू छन्। विज्ञानले ब्रह्माण्डीय चेतना जस्ता कुरामा विश्वास नगरे पनि विज्ञानले यस्तो कुनै शक्तिलाई पूर्ण रूपमा अस्वीकार पनि गर्न सक्दैन। मानव विचार कहाँ उत्पन्न हुन्छन् भन्ने कुरा प्रमाणित रूपमा कसैलाई पनि थाहा छैन। तर यो धरतीमा बसोबास गर्ने सबै प्राणीहरूमध्ये मानिसले प्राप्त गरेको त्यो अद्वितीय शक्ति हो जसको बलमा मानिसले अनेकौं आश्चर्यजनक र अविश्वसनीय आविष्कार गरेर संसार बदलेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।